हेलो नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश गर्दै नयाँ भिडियो नयाँ दिनको सुरुवात चाहिँ म यसरी गर्दैछु है साथीहरू। तिन पाने कुहिरोले अरे धुवाले पुरा कालो न कालो देखिँदैछ। रक्सी पार्दैछु म चाहिँ जाडो दिनमा रक्सी चट्ट खाँदै बस्ने हो। रक्सी पार्ने कार्यक्रम सुरु भयो मेरो चाहिँ। आज रक्सीको धुनले बिहानको खाना चाहिँ एक बज्दैछ। कामको सुरले यस्तो पो हुन्छ त। तरकारी पकाउनु नभ्याएर करेन्ट चाउचाउ र भात पिरोले चाहिँ मार्छ होला फेरि। फलामेको नम्बर छ? सानो बन्द फोन उठाउनु न। हामी चाहिँ लाग्यो अब भन्ज्याङतिर यो बोकेर।
के को भारी हौ?
होइन, यो चाहिँ के मोमो हो? फ्राई।
फ्राई मोमो। यो समोसा निकाल्नु पनि छिटो गर्नु है, झरिसक्यो।
आपा छ साउनीलाई। यो भेनाको चाहिँ बुढेसकालमा नक्कल देखेर म छक्क पर्दैछु है यहाँ। के हो
हजुर चम्चा उता छ त, पल्लोमा छ चम्चा।
दाजु, चाउमिन खाएर जानु कि भेना पुऱ्याएर आउनु? कहाँ कतिको टाढो भेना?
हेलो,
फेरि बोल्नै पो हुन्न त, कति टाढो भन्छु पनि।
कहाँ? ए ल ल।
बिजी, यस्तो बिजी त हुन्छ।
ल ल भन्दैछु त।
बाबा गएर धनियाँ लिएर आउनुहुन्छ के? अब यहाँ मम्मी गर्छ।
च्याम्के डाँडा सन्नानी गुराँसै फुलेको, आज हामी बियरमा भुलेको।
आज चाहिँ हाम्रो छामै आएको खुसियालीमा यहाँ एउटा गीत गाउँदैछ। छ्यामा आउनुभएको खुसियालीमा बियर भुल्दैछ अरे भाइ चाहिँ।
राम्रो काम गर्ने हो, बियर खाने हो। चोरी डकैती गरेर खाएको होइन, राम्रो काम गर्ने बियर खाने।
कसले दियो राम्रो काम गरेर? आफै
बाबुलाई भन।
आफै त नखाने, पैसा मान्तुको।
कसले दियो त राम्रो काम गरेर?
यता तरकारी पाक्दैछ, म चाहिँ कुक छु आज।
हजुर,
कसले दियो त राम्रो काम? के काम गरिस् है राम्रो?
गीत सुन्दै पकाउँदै
यो धनियाँ चाहिँ नफुल्ने रहेछ, राम्रो रहेछ। नफुल्ने धनियाँ ठिक हुन्छ।
यो चट्ट यो धनियाँ लाएर खाने हो।
मासु खानु सानानी लोकले भालेको, रक्सी खानु खोटाङको कोदोको।
कोसेली आएको धोकोहरू यहाँ अलपत्र छ। दाजु उता जान्न, आधा जिउ मात्रै निस्क्यो।
मसँग पैसा छैन, अब हेर न फोन गरेको।
कसले काकी?
तान्नु न लोन
बाजुको
20 रुपियाँ दिइहाल्छु।
अनि फेरि माकुरी बल्ल पर्यो निर्मायाको
दाजुले चाहिँ यहाँ भदैनीलाई हैरान लाउनु हुँदैछ।
खुच्ची पऱ्यो माकुरी, खुच्ची पऱ्यो माकुरी बल्ल पर्यो निर्माया।
गर्ने
कोकुला
कुकुला गरिदिनु।
कसले बोक्यो? पापा
हजुर भन्नु।
गीत गाऊ है, गीत गाऊ, भाइरल।
के केस काट्नु जानुपर्ने थियो।
त्यही त नि बिचरा, समय नै हुँदैन, के गर्नु र नि भगवान्।
तै काट्दैन है,
काटिदिन्छु होला म कुन दिन काट्नु त।
अनुपको जस्तो काट्दै काट्दै
लोकल कुखुरा को सुप, यो चाहिँ विशेष गरी सानीमाको लागि।
कुन खाने त हौ?
यता हेर छोरा, अब एउटा चाहिँ बिरालोलाई कुट्दैछ, त्यहीले खान्छ होला फेरि अहिले। दाजु मिठो छ?
छैन है,
खल्लो भयो।
5 किलो 5 किलो झोल लगाएको
म चाहिँ यता
दाजु। दाजु मिठो छैन अघि, त्यसो भन्नुपर्छ क्या।
पकाएर देऊ न है, मिठो, झन् मलाई आनन्द हुन्छ।
बिहान दुई पोका चाउचाउ नपकाएको कि 12 घन्टा चाहिँ उफ्रियो होला।
अनि उफ्रिन्छ कि उफ्रिँदैन सोध न दाजु भाउजूलाई, मेरो परिस्थिति कस्तो छ होइन दाजु? हो कि होइन भन्नु त लु।
परिस्थिति त सबैको एउटै हो।
घरि कहाँ घरि कहाँ घरि कहाँ पुग्दै
यो खोया बिग्रिजान्छ अनि हामीलाई दिनु भनेको।
खोया भारी बोकेर चाहिँ म घर जाँदैछु।
हजुर
के भयो अरे? के साह्रो बिर्सिनु भएको त? घरि रक्सी पार घरि रक्सी पुऱ्याउनु, घरि भारी बोक्नु, जिन्दगी यसरी नै चल्दैछ। ए जङ्गलले मलाई यस्तो छ है, हिँड्ने बाटो चाहिँ अड्काएर हैरान पार्दैछ यहाँ। मेरो भारी चाहिँ उफ झनै लडायो चाहिँ निस्किएँ म, ज्यानभन्दा ठुलो भारी बोकेर निस्किएँ। पुरै यत्रो भारी
मैले त हामीले 4 बजी नै हामी त्यहाँ घरमा आइपुग्छौँ भनेको छ, फेरि ढाँटेको छ। अस्ति पनि त्यसो भनेर पर्खिँदा पर्खिँदा परेछ।
हुँदैन होला, त्यस्तो नहुनु सक्छ। हाम्रो छामेको बसाइ चाहिँ लु,
कसरी बस्नु त हो?
तपाईँलाई त छोटो कपालै मजाले सुहाउने रहेछ है भाउजू। लु
कम्ती काट त। काट्दिनँ, अलिकति काट्दिनँ भने त्यहाँ
मकै भुट्दैछु म चाहिँ, मकै भुट्दैछु। यो मकै चाहिँ मेरो माइती घरबाट पठाएको हो, कोसेली। यहाँ हौ उति चाहिँ यहाँ मेरो उनी बिग्रिसक्यो। यी आँखा त
म त यहाँ देखाउँछ सबभन्दा।
हात गलो। चाहिँ मेरो बुहारीले पठाइदिएको, उल्टाउनु न, जुनाले पठाइदिएको मकै भुट्दैछु। अब भुटेर चट्टसँगले हामी खाने हो मकै। लु है गाइजहरू, मकै र भटमास। मङ्सिर आज कति गते भयो?
चिया
मङ्सिर 16 गते। यो चाहिँ माइती गाउँको मकै जुनाले पठाइदिएर हाम्रो छ्यामाले लिएर आउनु भएर सबजना भएर
खाने म दिन्छु यहाँ। ए चिया तर त्यो पत्ता पसेको रहेछ हौ।
मकै भटमास खाँदैछौँ हामी चाहिँ।
त्यहाँ चाहिँ पुग्छ, यहाँ पनि छ। पुग्छ
हाम्रो छामे चाहिँ चिया पकाएर भान्से गर्नुहुँदैछ।
त्यहाँ आउनुहुन्न नि,
म चाहिँ यहाँ मकै भटमास भुट्ने मान्छे
पोखिन्छ नि,
अलिक लगाइदिनु पर्यो चिया।
भयो।
आफै सेलाउँछ। है
लोप गर्दैछ कोही कोही मान्छे चाहिँ।
उहाँको खानु नि त। नातिलाई बटको
चामल
के हो त?
खानु त्यसो गर्नु हुँदैन नि, त्यसो गर्नु हुँदैन कलु। घाम नलागेर जाडो भएको मकै र चिया।
यो खाऊ न त मम्मी, यो खानु। कुन खाने?
जयकुमार
चलै गर्ने आएको रहेछ शान्तिमा पनि।